मनसुन सुरु भएसँगै प्रत्येक वर्ष काठमाडौँ उपत्यका, तराईका जिल्ला तथा पहाडी भेगमा बाढी, पहिरो, डुबान समस्या हुने गरेको छ। मनसुनसँगै चट्याङबाट आगलागी जस्ता विपदका घटना पनि हुने र त्यसबाट अर्बौंको क्षति हुने गरेको छ। यस वर्ष सुरु भएको मनसुनले सङ्खुवासभा र रसुवामा पहिरो समेत गएको छ। प्रत्येक वर्ष हुने मानवीय तथा आर्थिक क्षतिलाई न्यूनीकरण गर्न यसपटक सरकारले के तयारी गरेको छ भनेर आइतबार प्रतिनिधि सभाका सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्।
तनहुँ जिल्लामा बहने सेती नदीको कटानले भीमाद नगरपालिका वडा नम्बर 6 को भीमाद बजार क्षेत्रलाई, शुक्ला गण्डकी नगरपालिकाको खैरेन्टार, दोलेगौडा र ढोरफिर्दी क्षेत्रका बस्तीहरूलाई अत्यन्त जोखिममा पार्दै लगेको छ। मनसुन सुरु भयो, स्थायी प्रबन्ध नहुन्जेलसम्मको लागि ती बस्तीहरूको संरक्षण गर्ने भरपर्दो व्यवस्था गर्न तत्काल गर्नका लागि सम्माननीय सभामुख महोदय मार्फत सिँचाइ मन्त्रीज्यूको सँग जोरदार माग गर्दछु।
मोरङ जिल्लाको उत्तरतिर महाभारत डाँडाबाट उत्पत्ति भई दक्षिणतर्फ बग्ने खोलाहरू बर्खा लागेसँगै खोला किनारमा बाढीको जोखिमले त्राहिमाम हुने गर्छन् बस्तीहरू। अहिले ठ्याक्कै त्यो कथा सुरु भएको छ सभामुख महोदय।
गत वर्ष मनसुनका कारण 338 घरमा पूर्ण क्षति भएको थियो भने बाढी, पहिरो र चट्याङमा परी 181 जनाको मृत्यु भएको थियो। करिब 1 अर्ब भन्दा बढी क्षति भएको गृह मन्त्रालयको तथ्याङ्क छ। गत वर्षको क्षतिलाई मध्यनजर गरी यो वर्ष क्षतिलाई न्यूनीकरण गर्न सरकारले तयारी थालेको छ। प्रधानमन्त्री तथा गृहमन्त्रीको अध्यक्षतामा भएको अलग अलग बैठकले ठूलो बाढीले तराईका 12,60,000 मानिस प्रभावित हुन सक्ने अनुमान गरेको छ। क्षति न्यून गर्न प्रभावित क्षेत्रमा 2 घण्टा अघि नै पूर्व सूचना दिने व्यवस्था मिलाइएको गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जानकारी दिएको छ।
अध्यक्षतामा भएको जुन जिल्ला विपद व्यवस्थापन समिति छ त्यसलाई हामीले अलर्ट राखिसकेका छौँ। तराईका जिल्लामा 12,60,000 पपुलेसन चाहिँ ठुलो खालको डुबान र ठुलो खालको बाढी आयो भने प्रभावित हुन सक्छन् र त्यसमध्ये पनि कतिलाई चाहिँ हामीले तत्काल रेस्पोन्स गर्नुपर्ने हुनसक्छ भन्ने एउटा तथ्याङ्क निकालेर त्यो अनुसार तयार गरेका छ भने अरू पहाडी क्षेत्रहरू, हिमाली क्षेत्रमा पनि बाढी, पहिरो, बाटो अवरुद्ध हुने लगायत यस्ता समस्याहरू हुँदाखेरि तिनीहरूलाई पनि हामीले जल तथा मौसम विज्ञान विभागसँग मिलेर चाहिँ एनसेल, एनटिसीसँग मिलेर हामीले एसएमएस पनि पठाउँछौँ।
केन्द्रीय विपद व्यवस्थापन कोष अन्तर्गत 1 अर्ब 50 करोड भन्दा बढी रकम विनियोजन गरिएको छ। जिल्ला जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला विपद व्यवस्थापन समिति गठन गरिएको छ। समिति अन्तर्गत हिमाली जिल्लामा 4 लाख, पहाडीमा 5 लाख र तराईमा 7 लाख आपतकालीन कोषमा रकम राखिएको छ। प्रदेश स्थानीय तहले ऐन अनुसार आफ्ना आफ्ना संरचनाहरू तयार गरी विपदलाई न्यूनीकरण गर्न सक्ने व्यवस्था मिलाइएको छ। क्यामेरामा केशवराज श्रेष्ठका साथमा तेजना पण्डित, काठमाडौँ।